नमस्कार अनि स्वागत छ यहाँलाई। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, निरन्तर छ। फेवा टेलिभिजन एचडीको यो अर्को एउटा नवीनतम श्रृङ्खला कार्यक्रम सवाल जवाफमा म सुशील नेपाली उपस्थित भइसकेको छु। हामी विभिन्न व्यक्ति, विषय र क्षेत्रसँगका व्यक्ति विषयसँग केन्द्रित रहेर सवाल गर्दै आइरहेका छौँ। आज भने हामी शिक्षासँग सम्बन्धित एउटा शिक्षालय, एउटा शिक्षासेवी, शिक्षा प्रेमी र शिक्षालाई नजिकबाट निहाल्दा निरन्तर शिक्षा सेवामै, शिक्षा पेसामै रहनुभएका व्यक्तित्व हुनुहुन्छ। हेल्प पोइन्ट हायर सेकेन्डरी स्कुलका
Hill Point Secondary School.
Hill Point secondary स्कुलका संस्थापक, प्राचार्य एवं हिसान कास्कीका अध्यक्ष हुनुहुन्छ। सँगसँगै शिक्षा सेवामा निरन्तर अगाडि बढेर आजसम्मको स्थितिमा पनि रहिरहनु भएको छ। हामी हिल पोइन्ट सेकेन्डरी स्कुलको बारेमा अनि +2 अथवा 11-12 को एउटा साझा सङ्गठन भन्नुपर्छ, छात्र सङ्गठन हिसानको बारेमा कुराकानी गर्छौँ र हिल पोइन्ट र हिसानले गरेका विभिन्न गतिविधि र कार्यक्रमको विषयमा पनि हामीले सप्रसङ्ग रूपमा सवाल गर्नेछौँ। कार्यक्रम सवाल जवाफमा हामीसँग हुनुहुन्छ दिवाकर जैसीजी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी स्टुडियोमा स्वागत गर्छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ,
प्रथम त यहाँको अब यो शैक्षिक संस्था हिल पोइन्ट सेकेन्डरी स्कुलको प्रसङ्गबाट चाहिँ मैले यहाँलाई चाहिँ सवाल गर्छु। स्थापना र सुरुवात हिल पोइन्टको चाहिँ कसरी भयो, कुन बिन्दु कुन पोइन्टबाट चाहिँ यहाँले चाहिँ सुरुवात गर्नुभयो, आजको अवस्थामा आउँदाखेरि हिल पोइन्टको अवस्था के छ?
धन्यवाद। हिल पोइन्टको प्रसङ्ग गर्दाखेरि पोखरामा प्राइभेट स्कुलका सुरुवातदेखि नै हिल पोइन्ट छ। अर्थात् मैले यसरी भनौँ, माउन्ट अन्नपूर्ण सुरुमा नेपालकै अथवा यहाँ पोखराकै सबैभन्दा पहिलो स्कुलको रूपमा चिनिन्छ प्राइभेट स्कुलको सन्दर्भमा माउन्ट अन्नपूर्ण।
माउन्ट अन्नपूर्ण।
त्यसपछि बेथानी र हिल पोइन्ट सँगैसँगै स्थापना भएका स्कुलहरू मध्येका हुन्।
हो।
त्यो हिसाबले हेर्दाखेरि 2038 सालमा स्थापना भएको एउटा स्कुल पनि हिल पोइन्ट स्कुल हो, जुन चाहिँ पोखरा 12मा अवस्थित छ। त्यतिखेरको अवस्थामा प्राइभेट स्कुलको आवश्यकता थियो। आवश्यकता ठानेर पूर्णबहादुर गुरुङज्यूले यो स्कुलको स्थापना गर्नुभएको हो। लामो समयसम्म उहाँले चलाउनु भयो। त्यस बिचमा उहाँहरू विशेष कारणले नेपालभन्दा बाहिर जानु पर्यो। बाहिर गएको अवस्थामा अर्को मान्छे, उहाँहरूको परिवारको अर्को कुनै मान्छेले त्यो स्कुललाई हेर्न सक्ने, चलाउन सक्ने स्थिति नरहेको अवस्थामा अनि हाम्रो समूह, हामी बेथानी स्कुलमा पढाउने एउटा समूह थियौँ। ती समूहमध्येबाट चारजना हामी त्यहाँ प्रवेश गरेका हौँ। 2052 सालमा हामी प्रवेश गरेका हौँ हिल पोइन्टमा। जतिखेर हामी प्रवेश गरेका थियौँ, यो स्कुल डाँडामा थियो, यो गाउँ भन्ज्याङतिर थियो।
गाउँ भन्ज्याङतिर हजुर। बेथानी कि hill point?
Hill point school गाउँ भन्ज्याङमा थियो।
ए हिल पोइन्ट, हजुर हजुर
त्यो हिसाबले पनि यसको नाम चाहिँ हिल पोइन्ट रहेको हुनुपर्छ भने हामी त्यहाँ गइसकेपछि त्यहाँ न बाटो थियो, न बिजुली थियो, न पानीको सुविधा थियो।
हिल पोइन्ट।
यी कुनै कुरा पनि नभएको हुनाले त्यहाँ त्यति उपयुक्त नहोला जस्तो हामीलाई लाग्यो अनि त्यसलाई हामीले डाँडाबाट तल झार्यौँ। तर नाम चाहिँ हामीले त्यसैलाई कायम राख्यौँ। यो एउटा आफैमा इतिहास हो।
कायम राख्नु। ओहो।
नाम परिवर्तन गर्न हुन्न भन्ने हाम्रो मानसिकता भयो र त्यही नामलाई नै कायम राख्यौँ। यद्यपि यो हिलमा चाहिँ छैन, अहिले तल प्लेनमा छ, तर नाम चाहिँ हिल पोइन्ट नै रहिरहेको छ।
छैन, बेसीमा आइसक्यो, तर हिजोको दिनमा डाँडा भन्ज्याङमा थियो होइन, अहिले हामी बेसीमै छौँ।
भन्ज्याङमा थियो, अहिले बेसीमा छौँ, तर नाम चाहिँ त्यही नै नाम छ।
हजुर हजुर
जुन नामबाट यो चिनिएको थियो पोखरामा, त्यो नामलाई हामीले कायम गरेका छौँ।
हजुर। जस्तो कि अब 2038 सालकै कुरा रह्यो, तपाईँले यहाँ बेसीमा चाहिँ अथवा तपाईँले यो पछिल्लो क्रममा यता पोखरा साइडमा चाहिँ कहिले लिएर आउनुभयो? लगतै 38कै लगतै ल्याउनु भयो कि
होइन, हामी प्रवेश गरिसकेपछि 2052 सालमा हामीले तल झारेको।
तल झार्नुभयो? अब सर हेर्दाखेरि अब सरको यो शैक्षिक यात्राको कुराकानी गर्नुपर्दा त्यति बेला तत्कालीन अवस्था 2038 सालको जुन तपाईँहरूले चाहिँ सुरुवात गर्दाखेरिको अवस्थामा, सुरुवात गर्दाको कालको कुरा र अवस्था र अहिलेको अवस्थामा आउँदाखेरि हिल पोइन्टले के के परिवर्तन गरेको छ, हिल पोइन्टमा के के चाहिँ विषयहरू अथवा गतिविधिहरूको कुराहरू गर्न सकिन्छ?
2038 सालतिरको त मैले कुरा गर्दिनँ, 2052देखि पछाडिको कुरा गर्छु म।
52देखिको पछाडि।
52मा हामी त्यो स्कुलमा प्रवेश गर्दाखेरि त्यहाँ विद्यार्थीको सङ्ख्या न्यून भइसकेको थियो। त्यसलाई हेर्ने मान्छेहरूको सायद अभाव भएको थियो, म्यानेजमेन्ट राम्रो म्यानेजमेन्ट गर्ने मान्छे नभएर पनि होला सायद
हो हो।
सङ्ख्या चाहिँ घट्दो थियो। अनि हामी त्यहाँ प्रवेश गरेपछि विभिन्न कारणलाई हामी हेऱ्यौँ। मैले अघि भने जस्तै पूर्वाधारका कुराहरूदेखि लिएर, अनि त्यतिखेर कम्प्युटर आइसकेको थियो बजारमा, भर्खर भर्खरै आउँदै थियो।
पूर्वाधारका कुराहरू हो। हो हो।
अनि कम्प्युटरलाई पनि हामी प्रयोगमा ल्याउनुपर्छ, विषय एउटा बनाउनुपर्छ भन्ने हिसाबबाट त्यो पनि सोच्यौँ। बिजुली नभएको अवस्था लगायतका कुराले गर्दाखेरि हामीले त्यो स्कुललाई, विद्यार्थीलाई, स्कुललाई त नभनौँ, जग्गा जमिन माथि नै थियो, विद्यार्थीहरूलाई तल अर्को भवन अर्को ठाउँ खोजेर अनि हामी तल झाऱ्यौँ। तल झारेर त्यहाँ जब हामी सुरु गऱ्यौँ अनि 81 विद्यार्थी सङ्ख्याहरू राम्रो रूपमा चाहिँ भर्ना हुने काम भयो। अनि त्यो स्कुललाई हामीले कसरी राम्रो बनाउनुपर्छ, समकक्षी स्कुलहरू कसरी गइरहेका छन्, तिनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हिसाबबाट अनि हामी सबै युवा थियौँ, भर्खरका युवा थियौँ, भर्खरै ब्याचलर मास्टर डिग्री गर्दै थियौँ, ब्याचलर पास गरेका थियौँ। हाम्रो जोस जाँगर एक किसिमको केही गर्नुपर्छ भन्ने भावना लिएर हामी हिँडेका थियौँ भने त्योभन्दा पहिला पनि केही समय विद्यालयमा काम गरेको हुनाले अनुभव पनि बटुलेका थियौँ, जसले गर्दाखेरि हामीले फरक ढङ्गबाट त्यहाँ कक्षा सञ्चालन गऱ्यौँ। अनि त्यसले स्लोली पिकअप लिँदै गयो, लिँदै गयो अनि राम्रो स्कुलको रूपमा स्थापना भएको थियो। त्यतिखेर सङ्ख्या थोरै थियो भने अहिले राम्रो सङ्ख्यामा स्कुल चलिरहेको छ।
ठ्याक्कै तथ्याङ्कगत हिसाबले भन्नुपर्दा अहिलेको अवस्थामा कुन कुन संकायहरू यहाँले चाहिँ पढाउँदै आइरहनु भएको छ, सँगसँगै कति विद्यार्थीहरूको चाहिँ सङ्ख्या रहेको छ, तथ्यगत हिसाबले तथ्याङ्कगत हिसाबले भन्नुपर्दाखेरिको अवस्थामा के भन्नुहुन्छ सर?
हिलपोइन्ट विद्यालयमा हाल साइन्स छ, म्यानेजमेन्ट छ, होटल म्यानेजमेन्ट छ, अनि फाइन आर्ट भन्ने एउटा विशेष प्रकारको एउटा फ्याकल्टी भनौँ, अहिले त फ्याकल्टी भन्दैन भन्नलाई, यद्यपि हामीले बुझ्दाखेरि बुझ्ने भाषा भन्दाखेरि फ्याकल्टी भनेर हामी भन्ने गर्छौँ।
हजुर। फ्याकल्टी नै।
यी यस्ता विषयहरूका पढाइहरू हुन्छन् हिल पोइन्टमा। र विद्यार्थीको सङ्ख्याको जुन सन्दर्भ तपाईँले ल्याउनु भयो, करिब करिब 800भन्दा बढी विद्यार्थीहरू अहिले हिल पोइन्टमा अध्ययनरत रहेको अवस्था छ।
रहेको अवस्था छ। अब जुन कि एउटा विद्यालयको अथवा शिक्षाको बिस्तारै बिस्तारै धेरै कुराहरूको यो नीति नियम कानुनहरू चेन्ज परिवर्तन हुँदै आइरहेको अवस्थामा रहेको छ होइन। अब निजीगत हिसाबबाट चाहिँ यहाँ निरन्तर लागिरहनु भएको अवस्थामा अहिले र पहिलाको चाहिँ यो अहिलेका कानुन, अहिलेका विधि, अहिलेका शासनहरूको अवस्थामा निजी क्षेत्रले कसरी हेरेको छ? अहिले एकपछि अर्को गर्दै स्थानीय तह आइसके पछाडि क्रममा चाहिँ परिवर्तन भइरहेको छ नि सर होइन, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर, यहाँनिर भने अलिकति कन्ट्राडिक्सन चाहिँ छ।
हजुर।
हामीलाई कुनै बेला कम्पनीमा जानुपर्छ भनेर दबाब दियो, हामी त्यसमा निकै बहस गऱ्यौँ र अन्ततोगत हामी कम्पनीमा जानु पऱ्यो र कम्पनीमा गयौँ पनि।
आएको अवस्था हो।
अब सरकारले त्यो किसिमको निर्देशन गरिसकेपछि हामी जान्न भन्नु पनि मिल्दैन।
मिल्दैन।
त्यो हिसाबले त्यो क्राइटेरियाहरू मिट गरेर हामी कम्पनीभित्र प्रवेश गऱ्यौँ र कम्पनीको नियमअनुसार विद्यालयहरू सञ्चालन हुँदै आए। अनि बिचबिचमा कहिलेकाहीँ गुठीमा जानुपर्छ भन्ने आउँछ।
गुठीमा जानु पर्ला।
गुठी पनि विभिन्न प्रकारको गुठी छन्, त्यसको खुलेर कुराहरू भएको छैन, स्पष्ट रूपमा कुराहरू हुँदैन, कहिले कस्ता कहिले कस्ता कुराहरू आइरहेका हुन्छन्।
हुँदैन।
यो प्राइभेट सेक्टरतिर अलिकति प्रहार हुने किसिमबाट अलिकति उत्साहित भन्दा पनि निरुत्साहित हुने किसिमका कहिलेकाहीँ यस्ता समाचारहरू आउँछन्, यस्ता बहसहरू गर्नुपर्ने हुन्छ, हामीले आफ्नो कुराहरू राख्नुपर्छ, कन्भिन्स गर्नुपर्ने स्थितिहरू आउँछ।
आउँछ।
त्यसले कहिलेकाहीँ हामीलाई निराश पनि पार्छ। अहिले पछिल्लो समयमा स्कुल 5 वर्ष 10 वर्षसम्म चल्ने, त्यसपछि बन्द गर्ने भन्ने किसिमका यी यस्ता घटनाहरूले पनि हामीलाई कहिलेकाहीँ 5 वर्ष यदि हो भने अथवा हाम्रो लाइफ चाहिँ 10 वर्ष हो भने हामी के को लागि लगानी गर्ने भन्ने किसिमका मनस्थितिमा विभिन्न किसिमका तरङ्गहरू आउन सक्छ।
लगानी गर्नु।
यद्यपि त्यो सम्भव चाहिँ छैन। त्यो 5 वर्ष 10 वर्ष कसैको आयु पनि कसैले तोक्ने पनि होइन, होइन।
होइन।
म आएको छैन, मेरो आयु कति हो भनेर कुनै यमराजले आएर भन्नु पनि हुँदैन, होइन र?
हो।
त्यो हिसाबले पनि त आयु तोक्नु त्यति राम्रो होइन। यद्यपि यी कुराहरू बजारमा आएका हुन्छन्, सुनिन्छ, त्यसले चाहिँ थोरै मनोबल घटाउने काम गर्छ। तर वास्तवमा हामी हेरौँ भने अहिले सामुदायिक स्कुललाई पनि चलाउन गाह्रो भइरहेको छ, तिनीलाई पूर्वाधारहरू तयार गर्न, तलब दिन लगायतका समस्या देखिरहेको छ भने यस्तो अवस्थामा कसरी 5 वर्ष कसरी 10 वर्षमा बन्द हुन्छ भन्ने कुरा त्यो एउटा पाटोबाट हेर्ने भने त्यस्तो देखिन्छ।
अँ, उहुँ,
सम्भव छैन। सम्भव नभए पनि अलिकति थोरै काम गर्ने वातावरण चाहिँ नभएको त्यो प्रोत्साहन गर्नुपर्ने हुन्छ।
उहुँ,
यहाँका विद्यार्थीहरू हिजो दार्जिलिङ जान्थे, यहाँका विद्यार्थीहरू देहरादुन जान्थे, यहाँका विद्यार्थीहरू भारतका विभिन्न सहरहरूमा गएर पढ्ने गर्थे।
उहुँ, उहुँ, अह,
त्यो अवस्थामा धेरै पैसा विदेशिन्थ्यो अथवा उताका टिचरहरू आएर यहाँ पढाउने गरेर यहाँको पैसा लिएर जाने गरेका थिए भने अहिले हाम्रो यहीँका म्यान पावरहरू यहीँ उत्पादन भएर मजाले जुनसुकै भाषाका कक्षाहरू पनि सञ्चालन गर्न सजिलैसँग सकिएको छ एकातिर भने अर्कोतिर ती सबै विदेश जाने विद्यार्थी रोकिएका छन्।
विदेशी थियो। उहुँ, कक्षा सञ्चालन। उहुँ, उहुँ,
स्कुलको सन्दर्भमा, 12सम्मको सन्दर्भमा सबै विद्यार्थी रोकिएका छन्।
अँ, अँ, उहुँ, प्लस पोइन्ट हो, राम्रो पक्ष।
त्यो भनेको त एउटा प्लस पोइन्ट हो, राष्ट्रको लागि त राम्रो पक्ष हो। यो भइरहेछ भने हामीले यसलाई प्रोत्साहन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने किसिमको हुनुपर्ने ठाउँमा कहिलेकाहीँ यस्ता समस्याहरू हाम्रो अगाडि आइपर्छन् र हामी तिनीहरूसँग बहस गरेर फेस गरेर अगाडि बढिरहेका छौँ।
गरिरहनु भएको छ। पक्कै पनि हामी शिक्षाको सवालहरू गरिराखेका छौँ, जसमा Hill Point higher secondary school, Hill Point secondary स्कुलका आदरणीय सर हुनुहुन्छ, प्राचार्य हुनुहुन्छ दिवाकर जोशीज्यू, र शिक्षा सेवामा लामो समयदेखि निरन्तर चाहिँ उहाँ अगाडि बढ्दै आइरहनु भएको छ। सरले यो कुराकानी गरिरहँदाको अवस्थामा जस्तै स्थानीय तहको पछिल्लो क्रमका निर्णय, विधि विधान कुराहरू आइरहँदाको अवस्थामा त्यो चाहिँ अलिकति कन्ट्रोभर्सी टाइपको होइन, अलिकति यो निजी क्षेत्र नै चाहिँ टार्गेट गर्ने गरेर चाहिँ इङ्गित गर्ने गरेर ल्याइएका विभिन्न विधिहरू अथवा शासनहरू अथवा ती प्रावधानहरू भन्ने कुरा यहाँ रह्यो। कुरा यहाँ पनि आउँछ कि सर, निजी शिक्षालयहरूले, निजी विद्यालयहरूले, निजी शैक्षिक संस्थाहरूले मनलाग्दी आफ्ना फीहरू लिनुभयो भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ आइरहेका छन् र कतिपय अवस्थामा विभिन्न त्यसमा चाहिँ एउटा विवादास्पद कुराहरू पनि आइरहेको अवस्था, त्यो कुरालाई चाहिँ कतिको मध्यनजर गर्नुभएको छ यहाँहरूले, होइन? यो कुरालाई अलिकति व्यवस्थापन गर्नको लागि पनि स्थानीय तहबाट यी खालका चाहिँ होइन कुराहरू आएका हुन् कि भन्ने कुरा कहीँ लाग्दैन तपाईँलाई?
होइन, यी बजारमा हल्ला हुन्छन्, बजारमा आइरहेका छन्, पत्र पत्रिका मिडियामा आएका कुरा हुन्, त्यसलाई नआएको भनेर मैले भन्दिनँ, तर त्यसो होइन, वास्तविकता फरक छ।
आएका हुन्, हो।
हामीले अर्को वर्ष कति फी लगाउने भन्ने सन्दर्भमा हामी हाम्रो स्कुलको व्यवस्थापन समितिको निर्णय हुन्छ होइन, त्यहाँ अभिभावक शिक्षक सङ्घ, शिक्षा अभिभावक सङ्घको बैठक गर्छौँ होइन, हामी सल्लाह गर्छौँ कति बढाउने, बढाउने किन बढाउने, बढाउनु पर्ने जस्टिफिकेसन गर्नुपर्ने हुन्छ।
निर्णय भएर बसाइ भएर किन बढाउने पर्ने हुन्छ।
अनि यी प्रक्रिया पुरा गरेर त्यस पछाडि हामीले फेरि 2 महिना अगाडि स्थानीय सरकारलाई, स्थानीय तहलाई हामीले यो यो कक्षाको फी यति यति हुँदैछ, गत वर्ष यति थियो, यो वर्ष हामीले यति बढाउँदैछौँ भनेर 2 महिना अगाडि जानकारी दिन्छौँ।
जानकारी
जानकारी दिएपछि उहाँहरूलाई स्वीकृति लिएर अथवा जानकारी दिएर मात्रै बढाउँछौँ। त्यसरी चाहिँ हामीले आफ्नै तरिकाबाट बढाएर बजारमा जसरी कुराहरू भइरहेछ त्यसरी चाहिँ होइन, यो वास्तविक चाहिँ होइन।
होइन, हल्ला नै हो।
हामीले सोधेर, हामीले जानकारी दिएर बढाउनु पर्ने रिजन दिएर, अनि गत वर्ष र अहिलेको कति बढाउनु पर्ने, बढाउनु पर्ने कति हो, कहिलेकाहीँ 2 वर्षमा एकचोटि बढाएका होला, कहिलेकाहीँ 3 वर्षमा एकचोटि बढाएका होला। फी मात्रै बढाएर पनि स्कुल चल्नेवाला छैन नि त, अहिले त कम्पिटिसनको जमाना पनि छ होइन।
हो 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 हो
मैले फेरि बढाइदिएँ, ल मानौँ मैले 1000 2000 बढाइदिएँ, हजुरको स्कुल नजिकमा छ भने मेरा विद्यार्थी तपाईँकहाँ जान सक्ने सम्भावना त्यत्तिकै हुन्छ होइन, तिर्न नसक्ने अवस्था र विविध कारणले गर्दाखेरि त्यसरी फी बढाउने भनेर ऱ्यान्डमली बढाउन पनि मिल्दैन।
हुन्छ। मिल्दैन।
त्यो बढाउनु पर्ने पछाडि के कारण छन् त्यो कारणसहित राखेर हामीले बढाएका हुन्छौँ। यसरी त्यो जानकारी चाहिँ हामीले सम्बन्धित निकायलाई दिएका हुन्छौँ।
दिएको हुन्छ। ठ्याक्कै भन्नुपर्दा अब हिल पोइन्टको अहिलेको अवस्थामा चाहिँ शिक्षाको गुणस्तर के छ, त्यो जुन तपाईँले दिइरहनु भएको शिक्षा पर्याप्त रूपमा हो कि होइन, र हिल पोइन्टले त्यसलाई चाहिँ गुणस्तर शिक्षा दिनुपर्छ भन्ने कुरालाई चाहिँ आफूले आफूलाई परिमार्जन कसरी गर्दै आइरहेको छ?
अब पर्याप्त कतिलाई पर्याप्त भन्ने आफैमा जटिल कुरा छ, जति भए पनि कमै हुन्छ एउटा।
कमै हुन्छ।
तर एउटा विद्यार्थीलाई स्कुलले दिनुपर्ने के के हो त भनेर त्यो बिहान 10 बजेदेखिबाट 4 बजेसम्म हामी राख्दाखेरि के के कुरा दिनुपर्छ, कति कति पुऱ्याउनुपर्छ, हामीसँग कन्टेन्ट छ, हामीसँग सिलेबस छ, हामीसँग करिकुलम छ। त्यो करिकुलमलाई, त्यो कन्टेन्टलाई, त्यो सिलेबसलाई हेरेर हामीले आफ्ना विद्यार्थीहरूलाई मजाले चाहिने कुरा दिएका हुन्छौँ। त्योभन्दा बाहेक पनि पढ्नु मात्रै पनि होइन, विद्यार्थी विद्यालयभित्र विद्यार्थी जाँदाखेरि खुसी हुनुपर्छ, खुसी भएर जान्छ, आउँदा पनि खुसी भएर निस्किनुपर्छ भन्ने मान्यता हामी राख्नुपर्छ। खुसी बनाउनको लागि पुस्तक बाहेक हामीले विभिन्न गतिविधिहरू गर्नुपर्ने हुन्छ र गरिरहेका छौँ। र हिल पोइन्टको सन्दर्भमा हजुरले कुरा गर्दाखेरि हामीले प्रत्येक दिनमा त्यो कक्षा मात्रै, यो पढाइ मात्रै मोनोटोनस नहोस् भनेर हामीले भिन्न भिन्नै गतिविधि गरेका हुन्छौँ।
नहोस् भनेर।
एक दिन म्युजिक क्लासहरू हुन्छ, एक दिन नृत्यका क्लासहरू हुन्छ, कुनै दिन ड्रामाका क्लासहरू हुन्छन्, आर्टका क्लासहरू हुन्छन्, आर्ट अफ स्पिकिङका कुराहरू हुन्छन्।
हो।
त्यस्तै गरेर भिन्न भिन्नै गतिविधिहरू हामी के के गर्न सक्छौँ। अझै हाम्रो एउटा डियर प्रोग्राम पनि हामी चलाएका छौँ। अहिले बाबु नानीहरूमा पढ्ने यो पठन संस्कृति भन्ने आइरहेछ। अहिले पठन संस्कृति अलिकति भएन, पढ्ने काम चाहिँ कम भइरहेछ, पुस्तकहरू पढ्ने काम कम भइरहेछ भनेर पुस्तकहरू पढाउनको निम्ति पनि हामीले प्रयास गरेका छौँ।
हो।
त्यसलाई डियर प्रोग्राम भनेर हामीले के अरे स्कुलमा चाहिँ लागू गरेका छौँ। यसरी प्रत्येक दिन खेलकुद सँगसँगै अरू यस्ता गतिविधिहरू पनि हामीले गराउँ ताकि बाबु नानीहरूलाई त्यो मोनोटोनस नहोस् भन्ने हिसाबले यस्ता गतिविधि लिएर गएका छौँ। र हाम्रो विद्यालयमा एउटा विद्यालय पनि कस्तो ठाउँ छ भन्दा कतैबाट डिस्टर्ब नहुने, अलिकति भित्र अलिकति छुट्टै किसिमको वातावरण भएको ठाउँ छ र त्यहाँ स्कुलले विद्यार्थीको क्यापासिटी अनुसार हामीले दिनुपर्ने शिक्षा मजाले दिएका छौँ।
वातावरण छ।
हाम्रो अभिभावकहरूलाई ढुक्क भएर हिल पोइन्टमा विद्यार्थीहरू राख्न सक्नुहुन्छ भनेर म यहाँ अनुरोध पनि गर्न चाहन्छु।
पक्कै पनि अब यो निरन्तरता यहाँको हिल पोइन्टको छँदैछ नै र अब चाँडै नै यहाँले चाहिँ 42औँ या कतिौँ तपाईँहरूले चाहिँ अभिभावक दिवस पनि मनाउँदै हुनुहुन्छ होइन सर?
हजुर, हाम्रो 38 सालमा स्थापना भएको हुनाले यो 42औँ अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम यही महिनाको 28 गते हामीले गर्दैछौँ।
स्थापना गर्दै हुनुहुन्छ। अब अघि ठ्याक्कै प्रसङ्ग आयो, एउटा स्कुलको आयु 5-10 वर्षको प्रसङ्ग चलिरहेको बेलामा यहाँहरू 42औँ वसन्तमा पार गर्नुभयो।
हजुर,
42औँ वसन्तसम्म आउँदाखेरिको अवस्थामा विद्यालयले गरेका सुधारहरू के के देख्न सकिन्छ सर? ठ्याक्क देखिने अवस्थाको र यहाँहरूले चाहिँ उत्पादन गरेका विद्यार्थीहरूको चाहिँ प्रगति उन्नति विकासको कुराकानी गर्नुपर्दाखेरि होइन, 42 वर्षसम्म त धेरै कुराहरू गर्नुभयो होला। ठ्याक्क तथ्यगत रूपमा भन्नुपर्दाखेरि एउटा चाहिँ आउने चाहिँ त्यसको आउटपुट चाहिँ के छ?
अब नम्बर 1 मा हिजो विद्यालय थिएन, आफ्नो थिएन, अहिले जग्गा जमिनमा आफ्नो विद्यालय छ, खेलकुद मैदान धेरै थोरै खेलकुद मैदान छ, आफ्नै क्यान्टिन छ, सबै कुरा विद्यालयलाई आवश्यक पर्ने कतिपय कुराहरू हामीले भित्रै म्यानेज गर्न सकिरहेछौँ।
आफ्नै छ।
त्यो एउटा राम्रो पक्ष भयो। हाम्रो विद्यालयबाट उत्पादित विद्यार्थीहरू अहिले विश्वका धेरै ठाउँमा राम्रो राम्रो पोस्टमा, राम्रो राम्रो फिल्डमा काम गरेको सुन्दाखेरि देख्दाखेरि त्यो पनि एउटा विद्यालयको एउटा प्लस पोइन्टको रूपमा, पोजिटिभ पोइन्टको रूपमा, स्ट्रेन्थको रूपमा हामी लिन्छौँ।
हजुर।
हाम्रै विद्यार्थीका छोराछोरी अझै भनौँ अर्को जेनेरेसनका विद्यार्थीहरूलाई हामीले पढाउन पाउँदाखेरि त्यो पनि एउटा स्ट्रेन्थ, हामीलाई गर्व लाग्छ कि हामीले पढाएका विद्यार्थीका छोराछोरीलाई फेरि त्यहीँ ल्याएर भर्ना गरेर पढाउँदाखेरि उनीहरूप्रति गरेको हामीले गरेको व्यवहार, हामीले गरेको जुन एक्टिभिटी छ त्यो हाम्रो विद्यार्थी बाबु नानीहरूले त्यसलाई राम्रो छ, राम्रो छ भन्ने बुझेर नै आफ्ना छोराछोरीलाई ल्याएर त्यहाँ राखेका छन्।
राख्नु भएको छ।
अब यहीँ नेपालको सन्दर्भमा पनि कतिपय उद्योगमा लागेका छन्, कतिपय जागिरमा लागेका छन्, राम्रै जागिरमा छन्, उच्च उच्च ओहदाको पोस्टमा पुगिरहेका छन्। कहिलेकाहीँ यसो गयो घुम्न जाँदाखेरि भेट हुन्छ, बोलाउँछन्। यी यस्ता प्रशस्त मात्रामा यी उपलब्धिहरू छन् हिल पोइन्टका।
उपलब्धिहरू छन् भन्नुपर्छ।
यो पुरानो स्कुल भयो होइन, 42औँ वर्ष पुरा गरिसकेका छौँ हामीले। त्यो 42औँ हुँदाखेरि त अर्को जेनेरेसन पनि आइसकेको छ यहाँ।
आइसकेको हुन्छ।
त्यो हिसाबले पनि हामीले यो अहिले काउन्ट गरेर भनेर औँला काउन्ट गरेर भन्न सक्ने स्थिति पनि छैन,
छैन, खोज्नै पर्ने हुन्छ।
खोज्नै पर्ने हुन्छ, कहाँ छन् भनेर हाम्रो विद्यार्थीहरू खोज्नुपर्ने हुन्छ।
हजुर हजुर। जस्तो कि अब अहिले अब ठ्याक्कै कुराकानी गरौँ, 38 सालमा स्थापना भएर 52 साल पछाडि तपाईँहरूको चाहिँ व्यवस्थापकीय पक्षमा आइसकेको अवस्था रहेको थियो। हिजोको दिनमा एउटा पहाड एउटा भन्ज्याङमै भएको चाहिँ विद्यालयलाई चाहिँ तपाईँले बेसीमै लिएर आएर 42 वर्षसम्म निरन्तर अगाडि बढाइरहनु भएको छ। अब अहिलेको अवस्था, अहिलेको चाहिँ जुन सिनारियो छ यो एजुकेसन सेक्टरमा भएका चेन्जहरू होइन, शिक्षा क्षेत्रमा भएका परिवर्तनहरू, ती परिवर्तनहरू चाहिँ निजी क्षेत्रले कसरी लिएको छ, के खालको परिवर्तन हुन अति आवश्यकता छ? निजी क्षेत्रको शिक्षा संस्था मात्र नभइकन होइन, सामुदायिक शिक्षा क्षेत्रमा के हुन जरुरत छ जस्तो लाग्छ सर? यहाँ पनि लामो समयदेखि चाहिँ यो क्षेत्रमा, शिक्षा क्षेत्रमा आबद्ध भएर चाहिँ अझै पनि निरन्तर सक्रिय रूपमा लागिरहनु भएको छ। सर, यो कुरालाई के भन्नुहुन्छ तपाईँ?
यो राम्रो प्रश्न हो। अब अहिलेको यो समय अनुकूल हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामीले नेपालको शिक्षालाई मात्रै हेर्नुहुन्न, हामी अन्तर्राष्ट्रिय जगतको शिक्षा कसरी अगाडि बढिरहेछ भनेर हेर्नुपर्ने हुन्छ।
हो,
हाम्रा विद्यार्थीहरू अब त अहिले ग्लोबल सिटिजनको कन्सेप्ट आइसकेको छ।
आइसकेको छ, हो,
हाम्रा विद्यार्थीहरू यही विषय पढेर नेपालभित्रै बस्छन् भन्ने छैन, जहाँ पनि जान सक्छन् र ती जहाँ पनि जान सक्ने वातावरण बनाउने किसिमको शिक्षा हामीले दिनुपर्ने हुन्छ।
छैन,
त्यसको निम्ति के छ त अहिले अक्सफोर्डमा के पढाइ भइरहेछ, क्याम्ब्रिजमा के पढाइ भइरहेछ, अनि ए लेभलमा के भइरहेछ, त्यसको कन्टेम्पोरेरी कोर्सहरू हामीले कन्टेन्टहरू बनाउनु पर्छ, सिलेबसहरू बनाउनु पर्ने हुन्छ। हामीले हेऱ्यौँ भने अहिले पनि 28 सालको शिक्षा नीतिलाई छोड्न सकिरहेका छैनौँ, जबकि प्रत्येक वर्ष अथवा प्रत्येक दुई दुई वर्षमा परिवर्तन हुनुपर्छ, कोर्सहरू परिवर्तन हुनुपर्छ, सबै कुरा परिवर्तन, आइटीसँग हामी हिँड्न सक्नुपर्छ।
छैनौँ,
अहिले एआईको जमाना छ, राष्ट्रले आफूलाई दिन प्रतिदिन परिवर्तन गरिरहेछन् भने हामीले के गरिरहेछौँ भन्दाखेरि हाम्रो यहाँ यो विज्ञान विषयभित्र कम्प्युटरको एउटा च्याप्टर राखेर कम्प्युटर अर्को पढाउनु पर्दैन, त्यही कम्प्युटर पढ्छन् भन्ने किसिमको मान्यता हामी बोकेर हिँड्यौँ भने हामीले हाम्रो विद्यार्थीहरूलाई पछाडि धकेलिरहेछौँ।
गरिरहेका छ, पढ्छन्, यिनीहरू रहेछ,
त्यो मानसिकताबाट हामी बाहिर निस्किनुपर्ने हुन्छ। हामीले अहिले लेटेस्ट के भइरहेछ त्यो लेटेस्ट आवश्यकता शिक्षा नीतिलाई अहिले परिवर्तन गर्नुपर्ने हुन्छ।
भइरहेछ। शिक्षा नीतिलाई पर्ने हुन्छ।
परिवर्तन गर्दा पनि कस्तो हुनुपर्छ, एकदमै नयाँ किसिमको कहाँ कहाँ के के भइरहेछ त्यसलाई खोजेर लिएर आएर त्योसँग मिल्दोजुल्दो किसिमको नियमहरू हामी राख्नुपर्ने हुन्छ, ताकि हाम्रो विद्यार्थीहरू भोलि जहाँसुकै जाँदा पनि मजाले बिक्न सकुन्, मजाले आफ्नो परिचय, नेपालको परिचय दिन सकुन्। त्यो किसिमको नीतिहरू ल्याउनु पर्छ, त्यो किसिमको कोर्स कन्टेन्टहरू, सिलेबसहरू बनाउनुपर्छ। त्यो बनाएर लान सकियो भने हुन्छ, न कि हामी पुराना जमानाका ती त्यस्ता किसिमका कोर्सहरू, त्यो किसिमका सिलेबसहरू पढाएर बस्यौँ भने हामी पछाडि पर्छौँ, हाम्रो विद्यार्थी बाबुहरू पनि पछाडि पर्छन्।
परिवर्तन हुनुपर्छ।
परिवर्तनशील हुनुपर्छ।
अहिलेसम्म अहिले यो स्थानीय तहले चाहिँ जुन बेसिक लेभलका जुन प्राथमिक शिक्षालयलाई चाहिँ आफैले व्यवस्थापकीय पक्ष हिसाबले हेरिरहेको अवस्थालाई हेर्ने हो भने त्यो परिवर्तन भन्न मिल्ने कि नमिल्ने, भन्न सकिने कि नसकिने?
अहिले विद्यार्थीहरू अलिक कम पढ्छन्, मोबाइलतिर बढी लागेका छन् भन्ने जुन प्रसङ्ग छ, त्यो प्रसङ्गले अहिले केन्द्र परिवर्तन गरेर परीक्षा लिनुपर्छ भनेपछि अलिकति पढ्ने बानी विकास हुन्छ कि यो पवित्र भावनाले राम्रो गर्नको लागि, राम्रो रिजल्ट ल्याउनको लागि गरेको हो भने राम्रो पनि हो, यसलाई पोजिटिभली पनि लिनुपर्छ हामीले।
हो भने राम्रो पनि हो।
तर कहिलेकाहीँ के लाग्छ भने हाम्रो जस्तो परिवेशमा यो पोखरा मात्रै लिएर हुँदैन, हामीले रोल्पा डोल्पालाई पनि हेर्नुपर्छ, विकटका गाउँहरूलाई पनि हेर्नुपर्छ।
हेर्नुपर्छ।
सबैलाई हेरेर सबैको परिप्रेक्ष्य हामी तुलना गऱ्यौँ भने यहीँ पनि समस्या छ गाउँघरतिर। यहाँ पोखरा बजारभन्दा अलि बाहिर नगरपालिका भनेर के हो भने नगरपालिका पनि डाँडा काँडामै छ।
बाहिर हो। केही गाउँपालिकामा पनि समस्या
यहाँ गाउँपालिका नगरपालिकामा आएर परीक्षा दिन गाह्रो छ यहाँ कतिपय ठाउँमा।
गाह्रो छ। ओहो,
यस्तो अवस्थामा कक्षा 8लाई नै परीक्षा केन्द्रमा लगेर, छुट्टै केन्द्रमा लगेर परीक्षा दिनु मेरो पर्सनल धारणा हो भने त्यो ठिक होइन जस्तो लाग्छ मलाई।
ठिक हो।
किन होइन भन्दाखेरि अहिलेको अवस्थामा हामीले साइकोलोजिकली ट्रिटमेन्ट गर्नुपर्छ, अन्त बुझ्नुपर्छ, बच्चाको साइकोलोजी बुझ्नुपर्छ भन्ने छ।
हो।
एकातिर अर्कोतिर कक्षा 1 2 3 मा परीक्षा नलिए पनि हुन्छ भन्ने छ। अनि अर्को हामीले केही राष्ट्रको उदाहरण दियौँ भने त्यहाँ परीक्षा नलिकन पढ्दा पनि त्यहाँको विश्वको उत्कृष्ट पढाइ छ भनेर हामीले पढेका छौँ, सुनेका छौँ, देखिरहेका छौँ होइन।
हो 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 हो।
एउटा भने अर्को के त छ भन्दाखेरि कक्षा 11मा पनि राष्ट्रिय परीक्षा बोर्डले विद्यालयलाई आफै परीक्षा लिएर स्वायत्तता दिएको छ होइन, त्यसलाई मान्यता दिएको छ होइन।
श्वेत छ।
परीक्षा 11मा हामी आफै आफै परीक्षा लिन्छौँ, विद्यार्थी पास फेल हुन्छन्, फेरि हामी फेल भयो भने फेरि लिन्छौँ, लिएर पास गरेर लान्छौँ, सक्दै सकेन भने 11मा रिपिट गर्छन्। अनि यसरी दिइरहेको अवस्थामा फेरि कक्षा 8मा गएर हामीले केन्द्र तोकेर लिनु भनेको हेरौँ यो पहिलोचोटि हो कस्तो हुन्छ, त्यसलाई हेर्नु पनि पर्छ।
कस्तो हुन्छ?
कहिलेकाहीँ राम्रो पनि हुनसक्छ होइन, यसका कमी कमजोरी ड्रब्याक्सहरू थुप्रै देखियो भने यसलाई फेरि बसेर छलफल गरेर हटाउनु पर्ने स्थिति पनि हुनसक्छ।
हुनसक्छ।
यसरी हामीले यसलाई हेरौँ, यसलाई नेगेटिभ नभनौँ, अहिले पोजिटिभली पनि हेरौँ। कुनै पनि पक्षका दुइटै, कुनै पनि कुराका दुइटै पक्षहरू हुन्छन्, त्यसरी हामी जाउँ।
हुन्छ।
तर मेरो पर्सनल धारणा हो भने अहिले त कस्तो छ भने सुनिल सर, अहिले अहिले 24 घन्टे परीक्षा हुन्छ होइन, तपाईँलाई क्वेसन दिन्छ, तपाईँ 24 घन्टामा भोलि यति बजेभित्र बुझाउने भनेर दिएको हुन्छ।
हो,
यो ट्रेन चाहिँ यतातिर गइरहेछ, वर्ल्डको युनिभर्सिटी यतातिर गइरहेछ भने हामीले चाहिँ परीक्षा लिने, सेन्टर चेन्ज गर्ने, साना बच्चा 5 कक्षा पनि कुरा आइरहेछ होइन, 8को त अब यो वर्षबाट यहाँ कास्की पनि सुरु भयो।
गइरहेछ गइरहेछ, तर हामी हो
यो हिसाबले हामीले यसको अरू अरू विकल्पहरू खोज्न सक्छौँ।
सक्छौँ,
जस्तै एउटा उदाहरणको लागि मेरो स्कुलमा मैले कक्षा 8को परीक्षा लिइरहेको छु भने, मेरो विद्यार्थी परीक्षा लिइरहेको छु भने अनुगमनको लागि मान्छे खटाइदिने, एकजना मान्छे खटाइदिने, एकजना मान्छे दुःख गऱ्यो भने चाहिँ त्यहाँ मेरो 60जना 70जना 100जना विद्यार्थीले किन दुःख पाउने?
खटाइदिने, पाउने,
होइन, एकजना मान्छे आएर खटाएर उहाँले हेरिदिनु हो भने त परीक्षा राम्रो सञ्चालन हुनसक्छ नि। हामीलाई चाहिएको रिजल्ट हो होइन, रिजल्ट सही ढङ्गबाट आओस् होइन, विद्यार्थीले लेखेको रिजल्ट पाउन् भन्ने हाम्रो आशय हो।
धारणा यहाँले चाहिँ अहिले नै सुरुवात नगरेको हुन्थ्यो भन्ने खालको कुराकानी व्यक्त गर्नुभयो। अब यहाँहरूको छाता सङ्गठन स्कुलको र +1 र +2 11, 12 र ब्याचलर र डिग्री लेभलको गरे चाहिँ तपाईँहरूको चाहिँ छाता सङ्गठन जस्तो कि प्याप्सन, एनप्याप्सन, हिसान लगायतका यी छाता सङ्गठनहरू रहिरहेका छन्, जुन निजी विद्यालयहरूको शिक्षालयहरूको एउटा छाता सङ्गठन हो। यी सङ्घ संस्थाहरूले, यी छाता सङ्गठनहरूले यी कुरालाई चाहिँ व्यवस्थापकीय हिसाबले अगाडि बढाउनुपर्छ, परिमार्जन गर्नभन्दा अगाडि भन्ने कुरा चाहिँ यहाँले डेलिगेसनका कुराहरू, यहाँले चाहिँ होइन अनुरोधका कुराहरू, यहाँले चाहिँ अनुरोध पत्रका कुराहरू पनि लैजानु भयो होला। यी संस्थाहरू चाहिँ के गरिरहेका छन् र तपाईँ हिसान कास्कीको अध्यक्ष समेत हुनुहुन्छ, प्रसङ्ग म यहाँनिर आएँ।
अवश्य।
हिसान भनेको के हो, त्यहाँबाट प्रसङ्ग
पहिला चाहिँ तपाईँको पहिलो प्रश्नको उत्तर दिन्छु।
प्लिज प्लिज।
प्याप्सन, एनप्याप्सन, युनिप्स लगायतका संस्थाहरू अन्तर्गत पर्छ कक्षा 8को।
एनप्याप्सन 8को
यद्यपि म पनि प्याप्सनको सदस्य हो, त्यो हिसाबले त्यहाँ संस्थागत रूपबाट पहलहरू भएका हुन्, पटक पटक सिरिज टकहरू भएका छन्।
सदस्य हुनुहुन्छ,
टकहरू हुँदाहुँदै पनि अब स्थानीय सरकारले यसरी गर्दा राम्रो हुन्छ भन्ने किसिमको एउटा पोलिसी लिएर आइसकेपछि त्यसलाई हामीले
मान्नुपर्छ।
मान्नुपर्छ र राम्रो पनि हुनसक्छ भन्ने सोचबाट पनि हामी हेर्नुपर्छ।
हो
त्यसरी हामी गएका छौँ र स्थानीय सरकारले ल्याएकालाई हामीले सहयोग गर्नुपर्ने हुन्छ भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। त्यो हिसाबले यसको बारेमा कुरा नभएको भन्ने कुरा होइन, भएको पटक पटक भएको छ।
होइन,
भने अब हिसानको प्रसङ्ग भनेको 11देखि माथि ब्याचलर मास्टर डिग्रीसम्म छ।
माथि
यहाँ दुईवटा क्याटेगोरी छ, एउटा 11-12को छ, एउटा चाहिँ त्योभन्दा माथिको लेभलको। हामीले कुनै पनि कार्यक्रम गऱ्यौँ भने त्यहाँ छुट्याएर गर्छौँ, हामीले छुट्याएर गर्छौँ।
छुट्याएर गर्नुहुन्छ,
जस्तै अब भोलिबाट फुटसल हुँदैछ होइन, त्यो प्रसङ्ग पनि अहिले आउला।
पक्कै पनि
त्यसमा पनि हामीले के गर्छौँ, 11-12लाई हामीले छुट्टै गराएका हुन्छौँ भने ब्याचलर र मास्टर डिग्रीको गतिविधिहरू छुट्टै गरेका छौँ।
हो।
हिसानले 11देखि माथिका गतिविधि, शैक्षिक गतिविधिमा, खेलकुदमा, त्यस्तै गरेर सांस्कृतिक कार्यक्रमहरूमा लगायतका 11देखि माथिका मुद्दाहरूमा, विशेषतः मुद्दाहरूमा हामी केन्द्रित हुन्छौँ र त्यहाँ छलफल गर्छौँ। त्यसको बारेमा कहाँ कहाँ जानुपर्ने हुन्छ, के गर्नुपर्ने, डेलिगेसन जानुपर्ने, के गर्नुपर्ने लगायतका कुराहरू हामीले बढी केन्द्रित हुन्छौँ।
केन्द्र
हिसान चाहिँ बढी 11देखि माथिका कक्षाहरूको मुद्दाहरूमा, तिनीहरूको प्रसङ्गमा, तिनीहरूको विषयवस्तुमा बढी केन्द्रित भएर काम गर्ने गर्दछौँ हामीले।
माथिका। पक्कै पनि। अब हेल्पपोइन्टको प्रसङ्गलाई एकैछिन थाती राख्दै अब हिसानतर्फ आउँ। हामी छोटो मिठो रूपमा चाहिँ अन्तिम चरणमा पनि रहिरहेका छौँ सर। हिसानको स्थापना, हिसानले गर्ने कामकारीहरू र हिसानमा कति चाहिँ विद्यालयहरू संस्थागत रूपमा चाहिँ आबद्ध भइरहेका छन्। यहाँ चाहिँ त अब केही समय अगाडि मात्र निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
बधाई सँगसँगै, ढिलै भए पनि बधाई सँगसँगै सरलाई थोरै हिसानको बारेमा चाहिँ बताइदिनका लागि अनुरोध गर्छु।
thank you,
र बिचमा प्रसङ्ग यहाँले ल्याउनु भयो हिसानले चाहिँ चाँडै नै गर्न लागेको यो फुटसलको विषयमा पनि, र फुटसललाई नै रोज्नुको कारण चाहिँ हिसानले किन, प्लिज।
धन्यवाद। हिसानको स्थापना 2053 सालमा भएको। यद्यपि त्योभन्दा पहिला पनि प्राइभेट स्कुलका एसोसिएसनहरू थिए, काम गरिरहेको थियौँ, तर हिसान नामबाट सुरु भएको, केन्द्रबाट सुरु भएको हुनाले 2053लाई हामीले मानिराखेका छौँ।
मानिरहेको छ।
भने हिसानभित्र यस्तो छ कि एउटा ब्युटिनेस छ यहाँ। यहाँ प्याप्सनका साथीहरू पनि हुनुहुन्छ, एनप्याप्सन साथी पनि हुनुहुन्छ, युनिसका साथी पनि हुनुहुन्छ। त्योभन्दा बाहेक यी कुनै पनि नहटाएका साथीहरू पनि हिसानभित्र एउटा सौहार्दपूर्ण वातावरणमा हामी काम गरिरहेका छौँ।
हुनुहुन्छ।
हामी सँगै एउटा प्लेटफर्ममा काम गरेका छौँ। यो एउटा एकदमै सुन्दर पक्ष मानिन्छ हिसानको। अनि हिसानले फुटसल किन रोज्यो भन्ने जुन प्रसङ्ग आएको छ, फुटसल मात्रै हामी गर्दैनौँ, हामी विभिन्न गतिविधि।
प्लिज।
अस्ति भर्खरै एउटा मेगा इभेन्ट गरेका छौँ, हिसान स्पोर्ट मिट, 17औँ हिसान स्पोर्ट मिट गरिसकेका छौँ हामीले। त्यसमा भलिबल बोइज गर्ल्स हुन्छ, बास्केटबल बोइज गर्ल्स हुन्छ, टेबल टेनिस हुन्छ, त्यसपछि ब्याडमिन्टन हुन्छ, लगायतका गेमहरू भर्खरै सम्पन्न गरेका छौँ।
गर्नुभयो।
अनि अहिले यो फुटसल एउटा बजारमा अहिलेका युवाहरूले रुचाइएको गेम हो।
रुचाइएको।
अनि सानो टिम भए पनि कुनै कुनै स्कुलहरूमा मानौँ न 15-20 जना विद्यार्थी हुन सक्छन्, 30-40 जना हुन सक्छन्।
हो हो
त्यहाँ फुटबल खेल्दाखेरि त्यहाँ के अरे प्लेयर्सहरू नपुग्न सक्छन्। त्यो अवस्थामा फुटसलमा त सजिलै भाग लिन सक्ने हुन्छ होइन।
नसक्नु हो।
र अहिलेको पछिल्लो समयमा विद्यार्थीहरूले, युवा विद्यार्थीहरूले एकदमै रुचाइएको गेम पनि हो। हुन त रुचाइएको अरू क्रिकेट पनि छ, अरू पनि छ, तिनलाई पनि हामी राखेका छौँ, तिनलाई पनि हामी सोचिरहेका छौँ, जति सकिन्छ बढी गतिविधि गर्नुपर्छ भन्ने प्रसङ्गमा हामी छौँ छनलाई।
छ।
तर अहिले 3 वर्ष भयो, यो तेस्रो संस्करण हामीले भोलिबाट सुरु हुँदैछ। आज मात्रै हाम्रो टाइसिटहरू निस्केको छ, भोलिबाट हाम्रो सुरु हुँदैछ यो तेस्रो हिसान गण्डकी प्रदेश स्तरीय टुर्नामेन्ट हाम्रो भोलिबाट सुरु हुँदैछ। भोलिबाट चाहिँ क्वालिफाइङ राउन्ड छ कास्कीको। यसमा कस्तो छ भन्दाखेरि पहिला हामी कास्कीमा खेल्छौँ। कास्कीबाट आज मैले टाइसिट हेर्दै थिएँ, 31वटा स्कुलले भाग लिएको मैले देखिरहेको थिएँ। भने यो 31वटा स्कुलमध्ये 10वटा स्कुललाई हामीले क्वालिफाइड गराएर फाइनल उसमा हामी लैजान्छौँ अथवा गण्डकी प्रदेश स्तरीयको टुर्नामेन्टमा लैजान्छौँ भने बाँकी 6वटा स्कुलहरू यो विभिन्न जिल्लाबाट, यता म्याग्दीबाट, बागलुङतिरबाट, स्याङ्जाबाट, नवलपुरदेखि लिएर अरू बाँकी बाँकी जिल्लाबाट 6वटा टिम आएर 16वटा टिम हामी प्रदेश स्तरीय गेम चाहिँ गराउँछौँ। त्यो अर्को महिना हुन्छ।
अर्को महिना।
यो एउटा रुचाइएको विद्यार्थीले मन पराएको यही फुटसल खेल्ने भनेर कतिपय विद्यार्थीहरू यहाँबाट काठमाडौँ आइकन पोखरा बसेका हुन्छन् अथवा वरिपरिका विद्यार्थीहरू यहाँ आएर बसेका हुन्छन्। हामीले गरेका गतिविधि, हाम्रो जुन स्पोर्ट मिट छ त्यो स्पोर्ट मिटलाई हेरेर अनि फुटसललाई हेरेर योभन्दा बाहेक पनि अरू पनि हामीले गतिविधि यही महिनामा हामीले अर्को गतिविधि गर्दैछौँ। अर्को एउटा शैक्षिक गतिविधिमा यो इलोक्वेन्स भन्ने छ, यही महिनामा छ।
इलोकेन्स
त्योभन्दा अर्को एउटा कल्चरल प्रोग्राम छ हाम्रो हिसान आइडल भन्ने छ।
हिसान आइडल।
हिसान आइडल चौथो संस्करण हुँदैछ।
चौथो।
त्यो चौथो संस्करणको हिसान आइडल पनि यही महिना परेको छ। माघ महिना, माघ फागुन महिनापछि परीक्षाको तयारी गर्नुपर्ने हुन्छ। चैत वैशाखतिर परीक्षा हुने भएको हुनाले यो महिना हामी लगभग लगभग यो वर्षका यो शैक्षिक सत्रका कार्यक्रमहरू सिद्धाउने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
यही महिना। मैले प्रसङ्ग ठ्याक्कै ल्याउँदै थिएँ भने पछाडि फागुन पश्चातको क्रममा चाहिँ फाइनल इक्जाममा चाहिँ तयारी गर्नुपर्ने भएको हिसाबले थुप्रै कार्यक्रमहरू जस्तै तपाईँले भन्नुभयो हिसान आइडल, फुटसलै भइहाल्यो होइन।
हजुर हजुर
फुटसल फेरि यहाँले चाहिँ म्यानेजमेन्ट, टेक्निकल म्यानेजमेन्टको जिम्मा सबिन मेमोरियल फुटबल क्लबलाई दिनुभएको छ होइन।
सबिन, हजुर हो, हजुर सबिन हजुर
हजुर, त्यो रह्यो। त्यसपछि आएर एलोकन्सको कुराहरू रहनुभयो।
हजुर।
यही महिनामा गर्नुको कारण चाहिँ फाइनल इक्जामको तयारीका लागि समय नपुग्ने भएको हिसाबले यो महिनामा गर्नुभएको
हाम्रो क्यालेन्डरमा पनि पहिले राखेका थियौँ।
त्यो भयो।
एउटा सायद इलोक्वेन्स हाम्रो पहिला गर्नुपर्ने हो, विविध कारणले गर्दाखेरि हामी गर्न नसकेर पछि सरेको हो। एउटा कल्चरमा फरक किसिमका विद्यार्थी सहभागी हुन्छन्, आइडलमा फरक किसिमका हुन्छन्। त्यहाँ एउटा मात्रै एउटा स्कुलबाट एउटा विद्यार्थी हो, फरक हुन्छ।
एउटा
यता फुटबल अथवा स्पोर्टतिर फरक किसिमका विद्यार्थी भएको हुनाले त्यसले खासै असर नपर्ला भन्ने हिसाबले पनि हामीले यही महिना सल्लाह।
मलाई लागेको के एउटा चाहिँ सवाल चाहिँ मनमा, जस्तै यहाँले फुटसल रोजेको कारण पनि यहाँले स्पष्ट पार्नुभयो, मेरो सवालमा यहाँले जवाब दिनुभयो। तर यो टेक्निकल्ली अथवा यसलाई इभेन्ट म्यानेजमेन्ट भनेर चाहिँ यहाँले चाहिँ जुन अर्को क्लब है सबिन मेमोरियल फुटबल क्लबलाई चाहिँ यहाँले प्रदान गर्नुभयो, यत्रो चाहिँ कार्यक्रमको म्यानेजमेन्ट चाहिँ तपाईँले वर्षौँदेखि गइरह आइरहनु भएको छ, तर फुटसल चाहिँ यहाँले अन्य सेकेन्ड पार्टीलाई चाहिँ यहाँले चाहिँ जिम्मेवारी दिनको कारण चाहिँ के हो सर
होइन, दुईवटा कुरा छन्। एउटा त हामी अरूसँग पनि सहकार्य गरेर काम गर्नुपर्छ, हजुर, एउटा।
भन्ने मान्यता?
अर्को पक्ष यसैमा के छ भन्दाखेरि त्यो जुन सबिन मेमोरियल फुटबल क्लब छ त्यो टेक्निकली उनीहरू इक्विप छन्।
क्लब इक्विप्सन
सबैको हामीले गर्नुभन्दा, हामीले गर्दा जति राम्रो छ त्योभन्दा बेटर उहाँले गर्नुहुन्छ भन्ने हिसाबले पनि हामीले त्यो किसिमले उहाँलाई रोजेको हामीले।
गर्नुहुन्छ। उहाँले रोज्नुभयो र सँगसँगै मापदण्डको कुराहरू, अन्तर्राष्ट्रिय टेक्निकली कुराहरूदेखि लिएर होइन, नीति नियमका कुरादेखि लिएर उहाँहरू चाहिँ अब्बल भएको हिसाबले
धेरै धेरै कुरा हुन्छ नि त्यहाँ। हजुर हजुर, अब्बल हुन्छ। उहाँहरू गण्डकी युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँसँग नयाँ नयाँ कुराहरू सिकिराख्नु भएको छ। हामीले हेऱ्यौँ, त्यो दुईवटा संस्करण त हामीले गरिसक्यौँ नि।
गरिसक्नुभयो।
उहाँले जति गर्दा जति राम्रो गर्नुहुन्छ, जति उत्कृष्ट ढङ्गबाट गर्नुभएको छ। सायद त्यो हामीले सञ्चालन गरेको भए सकिन्थेन कि जस्तो पनि लाग्छ हामीले। अनि एउटा र अर्को चाहिँ हामी अरूसँग पनि मिलेर काम गर्नुपर्छ भन्ने मान्यता पनि हो।
जे सम्भव दुईटा कुराले गर्दाखेरि हिसाबले चाहिँ नि उहाँहरूसँग समन्वय गर्न सहकार्य गर्नुभएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। कार्यक्रम सवाल जवाफमा मैले गरेका सवालहरू कति अत्युक्ति भए यो त हेरिसके पछाडि पक्कै पनि थाहा होला। दिवाकर सर, अन्तिम अन्तिम चरणमा छौँ हामी। अन्तिम चरणमा अब यहाँलाई चाहिँ भन्न मन लागेका र मैले सोध्न बिर्सेका, यो सोधिए हुन्थ्यो सुशीलजीले भनेर चाहिँ तपाईँको मन मस्तिष्कमा कुनै कुरा छन् र छुटपुट केही कुरा छन् भने प्लिज अन्तिम चरणमा छौँ हामी।
अनि म अहिले त ट्याक्कै यो फुटसलको सङ्घारमा म बोलिरहेको छु।
हजुर
यो अवस्थामा यहाँले बोलाएर जुन आफ्ना कुरा राख्न दिनुभयो त्यो सन्दर्भमा मैले फुटसल भोलिबाट हाम्रो यो बिफिट गणेश टोलमा फुटसल को एउटा चाहिँ छ, भेन्यू छ।
हजुर। हुँदैछ। हजुर।
त्यो भेन्यूमा सबिन मेमोरियल फुटबल क्लबद्वारा टेक्निकली सपोर्ट भएको छ र यो एकदमै राम्रो गेम यो अर्थमा पनि छ, यो विद्यार्थीलाई प्रोत्साहन गर्ने किसिमको ऊ पनि छ, प्राइज पनि छ होइन।
ओहो।
प्रथम पुरस्कार हामीले 1 लाख दिँदैछौँ होइन, दोस्रो पुरस्कार हामीले 50,000 दिँदैछौँ। यो भनेको एकातिर खेल पनि राम्रै हुँदै जान्छ, स्तरीय बन्दै जान्छ, अर्को त पुरस्कारले पनि, पुरस्कारको राशिले पनि विद्यार्थीलाई प्रोत्साहित पारेको चाहिँ हामी देखिरहेका छौँ। र यस्तो अवस्थामा यो जुन राशिको हामीले गेम गराइरहेका छौँ त्यो गेमलाई सम्पूर्ण स्कुलका प्रिन्सिपल सरहरू, विद्यार्थीहरू आएर अवलोकन गर्नुहोस्, हेर्नुहोस्, सबै आएर यसलाई सफल बनाउनको लागि सहयोग गर्नुहोस् भन्ने एउटा प्रसङ्ग राख्न चाहन्छु भने अभिभावकज्यूहरूले पनि यसलाई सम्भव भए त्यहाँ आएर हेरिदिनुहोस्, नभए फेवा टेलिभिजनले लाइभ प्रसारण गर्ने सबिन मेमोरियलसँग र हिसान कास्कीसँग एक किसिमको एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्ट अनुसार त्यसलाई पनि सदुपयोग गरेर आफ्ना बाबु नानीले कस्तो खेलिरहेछन् अथवा कुन स्कुलका विद्यार्थीहरूले कस्तो खेलिरहेछन् भन्ने कुरा आफ्नो घरमा बसेर पनि यो खेललाई हेरेर हामीलाई फिडब्याक दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् दिवाकर सर, अन्य प्रसङ्गमा फेरि पनि हामी उपस्थित हुने नै छौँ र फेरि पनि यहाँलाई मैले दुःख दिनेछु। यो यति बेलाको अवस्थामा चाहिँ समय प्रदान गरेर आफ्नो शैक्षिक संस्था हिल पोइन्ट सेकेन्डरी स्कुल सँगसँगै हिसान कास्कीको विषयमा र यसका गतिविधिको बारेमा यहाँले चाहिँ जानकारी गराइदिनु भयो, राखिदिनु भयो, मेरा सवालमा यहाँले जवाफ प्रदान गरिदिनु भयो। यसका निम्ति म तपाईँप्रति धेरै आभारी छु। आगामी दिनमा पनि फेवा टेलिभिजनको यो स्टुडियोमा यहाँलाई हामीले सम्झिरहनेछौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. यहाँले यो फुटसलको अगाडिको दिनमा आएर यसरी आफ्नो कुरा राख्न पाउँदाखेरि मलाई पनि खुसी लाग्छ र हाम्रो संस्थाको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु भने छोटो समयमा स्कुलको, हिसानको, फुटसलको लगायतका गतिविधिको गर्न सम्भव थिएन, तर पनि यहाँले सोधेका प्रश्नका उत्तरहरू म छोटो छोटो गरेर दिएको छु र भोलिका दिनहरू अवश्य पनि यहाँले सम्झिनु हो भने हामी आएर हाम्रा आफ्ना कुराहरू, आफ्ना गतिविधिहरू यहाँ मार्फत हाम्रा गण्डकीका अथवा नेपालका दाजुभाइ दिदीबहिनी अभिभावकहरूलाई, विद्यार्थी बाबु नानीहरूलाई जानकारी गर्न पाउनेछौँ भन्ने म आशावादी हुँदै भोलिका दिनमा बोलाएको खण्डमा म आएर आफ्ना कुराहरू राख्ने छु भन्ने बाचा राख्दै यहाँलाई म सुशील सरलाई र विशेष गरेर फेवा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। टेलिभिजन
र आउँदै जाँदै गर्दा यो प्रोग्रामलाई लाइभ फेवा टेलिभिजनले ब्रोडकास्ट गर्दैछ र हेरिदिनुको निम्ति म पुनः फेरि सम्पूर्णलाई अनुरोध पनि गर्दछु।
अनुरोध।
धन्यवाद।
हस्, पक्कै पनि हामीले शैक्षिक संस्था शिक्षा सेवी हुनुहुन्थ्यो, हिल पोइन्ट सेकेन्डरी स्कुलका प्राचार्य, त्यस्तै गरी हिसान कास्कीका अध्यक्ष आदरणीय दिवाकर जैसी सर हुनुहुन्थ्यो। शिक्षाको बारेमा र हिल पोइन्ट सेकेन्डरी स्कुलको बारेमा त्यहाँको गतिविधि सँगसँगै हिसान कास्कीले गरेका गतिविधि र गर्न लागेको जुन फुटसल टुर्नामेन्ट रहिरहेको छ, यही माघ 16 गतेदेखि क्वालिफाइङ म्याच 19 गतेसम्म सञ्चालन हुँदैछ र लगत्तै फागुन 3 गतेदेखि 6 गतेसम्म यसको यो फाइनल गेमहरू चाहिँ अगाडि बढ्दैछन्। यो गेमको लागि पनि हामी उहाँलाई शुभेच्छा र शुभकामना र यो जुन टुर्नामेन्टको प्रत्यक्ष प्रसारण तपाईँले फेवा टेलिभिजन र फेवा टेलिभिजनको जुन विभिन्न सामाजिक सञ्जाल फेसबुक पेज, युट्युब र सबिन मेमोरियल फुटसल क्लबको जुन यो टेक्निकली सपोर्ट रहेको छ सो पेजमा पनि यहाँले चाहिँ हेर्न सक्नुहुनेछ र हिसानको पेजमा पनि यहाँले यी गतिविधिहरू हेर्न सक्नुहुनेछ भन्दै आजको यो श्रृङ्खलाबाट म सुशील नेपाली पनि बिदा हुन्छु। बाँकी पल शुभ रहोस्। नमस्ते।